मैले फराकिलो निधार आमाको हाततिर ढल्काएँ। आमाले निधारमा टीका लगाइदिनु भयो। दक्षिणाको के आश गर्नु र? मैले पहिल्यै खुट्टा तानेर ढोगे। मेरी आमा भगवान भन्दा पनि महान। आत्मैदेखि सम्मान गरेर ढोगे। आमाले दिँदै गरेको आशीर्वाद सुनेर झनै ढोगिरहन मन लाग्यो। जीवनभर गरेको गल्तीको माफ माग्न मन लाग्यो। नमस्ते साथीहरू, म आज फेरि तपाईहरूमाझ दाङका प्रिय लेखक नुमेश घर्ती मगरज्यूको उपन्यास बिर्सिएका सत्यको 16औं अंश छोरालाई दक्षिणा लिएर उपस्थित भएको छु। उपन्यासको नाम बिर्सिएका सत्य अंश छोरालाई दक्षिणा यसरी सुरु हुन्छ। जेठ महिना माली गाई र राजपरिवार स्वर्गवास भएकाले शोकमा बित्यो। असार महिना खेतमा धान रोपेर गयो। साउन महिनाभरि मलाई सदरमुकाम बसेर ट्युसन पढ्नु थियो। हाम्रो स्कुलमा वर्षे बिदा भएपछि एसएलसी तयारीको लागि भनेर एक महिना ट्युसन पढ्ने चलन थियो। गाउँमा छोराछोरी ट्युसन पढ्न घोराई बजार गएका छन् भन्दा बाआमाको पनि ठुलै नाक रहन्थ्यो। तर मलाई बजारमा बसेर ट्युसन पढ्न मन थिएन। अझ भनौँ न, मनभन्दा महत्त्वपूर्ण कुरा धन थिएन। मैले मनमनै ट्युसन नपढ्ने निर्णय गरेँ। यस सम्बन्धमा आमासँग कुरै गरिनँ, तर आमालाई थाहा थियो। केही वर्ष पहिला सञ्जयले ट्युसन पढिसकेको थियो। मलाई आमाको गानो दुख्ने व्यथामाथि ऋणको मुटु दुख्ने र छाती पोल्ने व्यथा थप्नु थिएन। आमालाई एउटै ब्लाउजमा धेरै हिउँद वर्षा गुजारेको देखेको थिएँ। पैसाको अनिकाल परेको छ भनेर पनि धेरै पटक आमाको मुखबाट सुनिसकेको थिएँ। आमा साउने सङ्क्रान्तिको 2 दिन पहिला घोराई जानुभयो, एक दिन पहिला आउनुभयो र साउने सङ्क्रान्तिको दिन एका बिहानै उठेर घर लिपपोत गर्नुभयो, पँधेरा जानुभयो, नुहाउनु भयो होला, कपडा धुनुभयो होला र त्यही कपडा सुकेपछि लगाएर आउनुभयो होला। आमाले चामलमा रातो रङ र सेतो दही मुछेर टीका बनाउनु भयो। दिदी बहिनीले सेलरोटी बनाउँदै थिए। भाइ अन्तै कतै बरालिन्न गएको थियो। आमाले मलाई हातमुख चाँडो धो भन्नुभयो। मैले मेजरको निर्देशन सम्झेर सिपाही झैँ फटाफट हातमुख धोएँ। चुलाबाट दिदी बहिनी पनि आए, सायद सेलरोटी बनाइसकेका हुँदा हुन्। आमाले तिनैजनालाई गुन्द्रीमा बस्ने निर्देश दिनुभयो। हामी चाकल मारेर बस्यौँ। आमाले सालको पातको टपरीमा रातो टीका राखेर ल्याउनुभयो। दिदीबहिनीको निधारमा थप्प थप्प लगाइदिँदै आशीर्वाद दिनुभयो, दैवका आँखा नलागोस्, सधैँ भगवानले रक्षा गरून्, खुसी र खुसी रहे, अरूको मन नदुखाइदिए, बरु सके जति चित्त बुझाइदिए, आफ्नो इज्जत आफै राखे, बाआमाको नाक राखिदिए। आमाले दक्षिणा स्वरूप 5-5 रुपैयाँ दिनुभयो। दिदीबहिनीले उठेर नमस्कार गरे। आमाले मतिर हेर्दै हाँस्दै भन्नुभयो, छोरालाई दसैँमा मात्र टीका लगाइदिन्छन् रे, आज त पनि छोरी होस्, खै अलि निधार यताले टीका लगाइदिन्छु। मैले फराकिलो निधार आमाको हाततिर ढल्काएँ। आमाले निधारमा टीका लगाइदिनु भयो। दक्षिणाको के आश गर्नु र? मैले पहिल्यै खुट्टा तानेर ढोगे। मेरी आमा भगवान भन्दा पनि महान, आत्मैदेखि सम्मान गरेर ढोगे। आमाले दिँदै गरेको आशीर्वाद सुनेर झनै ढोगिरहन मन लाग्यो। जीवनभर गरेको गल्तीको माफ माग्न मन लाग्यो। आमाले खुट्टा तान्दै भन्नुभयो, भइगयो भइगयो बाबु, काला खुट्टा कति बेर ढोग्छस्, उठ ला दक्षिणा। मैले शिर झुकाएर भने, छोरालाई पनि के को दक्षिणा आमा, भो पर्दैन। मेरो गला अवरुद्ध भयो। आमाले हाँस्दै भन्नुभयो, आज त छोरी रे। दिदी बहिनी पनि खितखित गर्दै हाँसे। मैले लाज मान्दै हात थापेँ। आमाले मेरो हातमा 5 रुपैयाँ होइन 2500 राखिदिनु भयो।
2500ले मेरो हात नै थर्र कपाइदियो। शरीर रिसाएको बिराला झैँ फुल्यो। म अचम्मित भएँ। सोधेँ, आमा, यति धेरै पैसा के का लागि? आमाले टिकाको टपरी भुइँमा राख्दै भन्नुभयो, ट्युसन पढ्नको लागि। आमाको ओठले एकतमाससँग पीडा लुकाइरहेको थियो। अब म आमालाई कुन आत्मादेखि ढोगौँ, कुन शब्दले प्रशंसा गरौँ, कसरी अभिवादन चढाउँ? मैले कल्पना समेत नगरेको कुरा आमाले यथार्थमै पुरा गरिदिनु भयो। यो खुसीको क्षण हो या दुःखको पल, त्यसैले म खितखित हाँस्न पनि सकिनँ, हिक्का छाडेर रुन पनि सकिनँ। सोचे, आमाले कुन साउसँग शिर झुकाएर, दुई हात फैलाएर, निच्च दाँत देखाएर, कोइली झैँ कण्ठ सुकाएर ऋण काटेर ल्याउनु भएको हो। सायद व्यर्थै साहुले आमाको नौनी जस्तो मनमा किरा पारिदिएर दुखाइदियो होला। आमाले ती सारा अपमान केवल मेरै लागि सहनुभयो होला। मेरो हातमा पैसा थियो, तर ट्युसन पढ्ने मन थिएन। मैले त्यो पैसा सजिलै स्वीकार्न पनि सकिनँ, इन्कार गर्न पनि सकिनँ। त्यसै छाती पोल्यो, मन डढ्यो, झन्डै भकानियो। म तीव्र गतिमा आँगनतिर भागेँ। किम्मुको रुखमा डाङ्ग्रे चरा बसेर च्याल च्याल कराउँदै थिए। एकछिन आँगनको डिलमा उभिएर बारीतिर हेरे। मकै घारीमा हर्र हावा चल्यो। हर्लक्क बढेको मकैले जमिनलाई ढोक्न ढोक्न झुक्यो। किम्मुको हाँगा हल्लियो। कातर डाङ्ग्रे चरा भुर्र उड्यो। किम्मुको बुढो पात मेरो अगाडि फत्र्याक्क खस्यो। आकाश पुरै बादलले ढाकेको थियो। अहिले पानी पर्ला जस्तो थियो। माथि लेकमा कुहिरो झुन्डिएको थियो। बहिनीले ढोका मुखैबाट बोलाई, दाजी दाजी दाजी, नास्ता खान आउनु रे। मैले फरक्क फर्केर हेरेँ। बहिनी पीठ देखाएर भित्र जाँदै थियो। आँगनको कुनातिर भुइँ झार पलाएर झाडी बनेको थियो। काँक्रा, सिमी र तिते करेलीले मुन्टो तानेका थिए। मलाई लाग्यो, आमाले यस्तै मुन्टो तान्ने आशा र भरोसा गर्नुभएको छ कि छोराले मुन्टो तान्छ, सजिलै एसएलसी पास गर्छ र हाम्रो थेप्चो नाकको इज्जत राख्छ। अर्को पटक दिदी बोलाउन आई, 2500 पाएपछि सेलरोटी पनि बिर्सिस है, छिटो आइज। मन अमिलो नै थियो। अनि हतार गर्दै भित्र पसेँ। भाइ आइसकेको रहेछ। गुन्द्रीमाथि बसेर कुकुरले हड्डी चपाए झैँ सेलरोटी चपाउँदै थियो। म उसैको नजिक गएर टुस्स बसेँ। वास्स जाँडको गन्ध आयो। मैले आमातिर हेरेँ। आमाले आँखाको इसाराबाट केही नभन भन्नुभयो। उसले मलाई आँखा तरेर सेलरोटीको टपरी आफूतिर तान्यो। मैले वास्तै गरिनँ। भनौँ न, दिदीले भने जस्तै मेरो पेट 2500ले भरिएको थियो। आमाले मलाई सेलरोटी दिनुभयो। मैले खान्न भन्न सकिनँ। मिठो सेलरोटी पनि नमिठो मुख बनाउँदै चपाएँ। निल्न खोजेँ तर निल्नै सकिनँ। फेरि थुक्न पनि त सक्दैनथेँ। धेरै बेरसम्म मुखमा चुइङ्गम झैँ खेलाइरहेँ। उता आमा र दिदी खासखुस गर्नुभयो। मैले बहाना पार्दै आँगनतिर हेरेँ, तर कान उतैतिर सोझ्याएँ। आमाले सासै सासमा भन्नुभयो, सुन जानकी, साहुबाट दाँत देखाएर काटेको पैसा हो, धनेले राम्ररी पढ्छ कि पढ्दैन। मैले झट्ट सम्झेँ, दाँत देखाउनुको दुई कारण हुन्छ। एउटा खुसी मनले हाँस्दा देखिन्छ, अर्को बाध्यताले हाँसेर देखाउनु पर्छ। आमाको हाँसो बाध्यताको हो, तैपनि केवल मेरै लागि। मैले ख्वाक्क खोकेको बहाना पारेँ, फुत्त स्याल झैँ बाहिर निस्किएँ। आमा र दिदीको खासखुस सकिएपछि दिदी ढोका मुखनिर आई र भनी, धने, दिउँसो त भिरमा खर र काम्लाको पात ल्याउन जा, साँझ लुतो फाल्नुपर्छ। मैले हुन्छ भने। म दिउँसो सालघारी पाखाको तल भिरतिर गएँ। आकाशमा कालो बादल उस्तै थियो, लेकमा कुहिरो त्यस्तै थियो। म सुनसान जङ्गलभित्र चमेली घार पन्छ्याउँदै हिँडिरहेको थिएँ, ठिक जङ्गली जनावर झैँ घुर्स्याङ घुर्स्याङ गर्दै। अचानक मेरो नजर भिरतिर पर्यो। देखेँ एक्लै खर काट्दै गरेकी दिलमायालाई। सायद त्यो जङ्गलभित्र उनी र म मात्र थियौँ, हुन सक्छ अरू जङ्गली प्राणीहरू पनि। मैले सम्झेँ, स्वर्गद्वारी मेला जाँदा दिलमाया भिडदेखि साह्रै डराएकी थिइन्, तर अहिले भिरमा देख्दैछु। सायद समयले मानिसको डर दूर गराइदिन्छ। दिलमायाको त्यो आँट देखेर मलाई पहिला अचम्म लाग्यो, पछि शरीर सिरिङ्ग गर्यो, रौँ जिरिङ्ग उठ्यो, हात खुट्टा लुला भए, मुटुले छाती पिट्न थाल्यो। म क्वार क्वार्ती हेर्न थालेँ। कताबाट हो तीव्र गतिमा लामखुट्टे आयो। मैले मुख बन्द गर्छु भन्दा भन्दै पनि ख्वास्सै मुखभित्र पस्यो। घ्वक घ्वक गरेँ, तर लामखुट्टे बाहिरै आएन। घाँटीमा पुगिसकेको रहेछ अनि निले। एक कुराले मासु नै त हो, आफै चित्त बुझेन। एक्लै खितखित हाँसे, दिलमायातिर हेरेँ। सायद उनलाई थाहा थिएन म पनि जङ्गलमै छु। दिलमाया, थोरै मेरो लागि पनि खर है भन्न मन लागेको थियो, तर भन्न सकिनँ। मलाई लाग्यो यसरी अचानक कसैको बोली सुन्दा अतालिएर भिरबाट खस्न सक्छिन्। मेरो अगाडि अटल पहाड झैँ डर आइपुग्यो, तर त्यो डर मलाई होइन, दिलमायालाई बचाउन आएको थियो। फेरि पनि धन्यवाद दिएँ त्यो डरलाई। म चुपचाप भिरको फेदमा बिरालोले मुसा ढुके झैँ दिलमायालाई ढुकेर बसेँ। चारैतिरको जङ्गल सफा देखिन्थ्यो। खोलामा हतार हतार गर्दै पानी बगिरहेको थियो। कुन्नी किन हो खोलाको पानीलाई जहिल्यै हतार हुन्छ, कुन्नी किन हो खोलाको पानीलाई जहिल्यै हतार हुन्छ भनौँ न। अगाडि उसको आफन्तीले पर्खिरहेका हुन्छन् या उसलाई पछाडिबाट भूत या मसानले लगारिरहेको हुन्छ। लगभग 15 मिनटपछि दिलमाया मेरो सामुन्नेमा आइन्। पुलुक्क मतिर हेरिन् र हत्केलाले बेसरी छाती च्यापिन्। भनौँ न उसको मुटु फुत्त बाहिर निस्किन लागेको थियो। डरले हो कि लाजले हो, उसका गाला भर्खर बोटमा टिपेको स्याउ जस्तै रातो भयो। शिर झुकाइन् र अप्ठ्यारो मान्दै हेरिन्। दिलमायाले फुलबुट्टे चोली र हरियो पात भएको गुनियो लगाएकी थिइन्। लामो कपाललाई पछाडि घुच्चुक्नी र पोको पारेकी थिइन्। तालुमा रातो रुमाल बाँधेकी थिइन्। खुट्टामा फितावाला चप्पल थिए। एउटा हातमा हँसिया उचालेकी थिइन्, अर्को हातमा खरको मुठो थियो। दायाँ नाडीमा सुई घुम्ने घडी जसको फिता कालो थियो। उनी चुप थिइन्, तर उनको मन चुप थिएन यस्तो मलाई लाग्यो। यसरी हाम्रो भेट सुनसान जङ्गलभित्र हुँदा उनी आफूलाई असुरक्षित महसुस गर्दै थिइन्। सायद म उसको नजरमा रावण थिएँ। उनलाई हरण गर्न गएको थिएँ। लङ्का लगेर उनको कलकलाउँदो यौवनसँग खेल्न चाहन्थे, तर म उनलाई कसरी सम्झाउँ म रावण होइन, रामको प्रतीक भनेर। मैले जिस्काएँ, दिलमाया, तिमीलाई यो पहिरनमा निकै सुहाएको छ, स्कुले वर्दीभन्दा पनि ज्यादा। म खित्का छाडेर हाँसेँ। उनले तल्लो ओठ उल्टाएर भनिन्, पत्याइन। मैले भने, पत्याउँदैनौ भने एकछिन बसेर गफ गरौँ। मैले उनलाई अल्मल्याउने जुक्ति निकालेँ। उनले अझै असुरक्षित महसुस गर्दै भनिन्, अलि माथि गएर बसौँला। उनी बाटो छलेर अगाडि बढ्ने प्रयास गरिन्। मेरो रत्तीभर विश्वास गरिनन्। मैले भने, अरे दिलमाया, म बाघ भालु त होइन नि, किन डराउँदैछौ? म अलि गम्भीर भएँ, आफूलाई सज्जन साबित गर्न खोजेँ। उनले मलिनो मुख बनाउँदै भनिन्, आजभोलि बाघ भालुको होइन, मान्छेकै बढी डर हुन्छ।
उनले एक मुठो खर र हँसिया लापरवाही ढङ्गले बाटोमा खसालिन्। चसक्क मेरो मन दुख्यो। लाग्यो त्यो व्यङ्ग्य मलाई ताकेर हानेकी हानिन्। मैले प्रसङ्ग बदलेर भने, तिम्रो स्कुले जीवनको सम्झना आउँछ कि आउँदैन? मैले उनीतिर हेरेँ, डराएँ अब के भन्ने हो। उनले पारी हेर्दै भनिन्, आउँछ, तर के गर्नु, बसेर रुनु भएन। उनले एकपल्ट पुलुक्क मलाई हेरिन्, अनुहार एक तमासको थियो। मैले भने, किन रुने कुरा गर्छौ? सुन न, तिमी स्कुले पोसाकमा कक्षा 8मा बसेको मलाई अझै सम्झना आउँछ। मैले गतिले कुरा गरे जस्तो लाग्यो। उनले बल्ल लामो सास फेरिन् र भनिन्, ती सब भूतकाल हुन्, अब कहिल्यै फर्केर आउँदैनन् र सम्झना गरेर पनि कुनै फाइदा छैन। उनी खरको मुठोमाथि टुसुक्क बसिन्, मुखभरि मलिनता छायो। मैले सोधेँ, स्कुलको समयमा र कहिलेकाहीँ गाउँमा भेट्दा तिमीले यस्तो बैराग लाग्ने कुरा कहिल्यै गरिनौ, तर आज किन यस्तो कुरा गर्दैछौ दिलमाया? मैले बुझिनँ पनि। उनले भनिन्, समयअनुसार मान्छेको सोच विचार पनि बदलिँदो रहेछ धनबहादुर। म पहिला विद्यार्थी थिएँ, हिजो आज घर धन्दा गर्ने छोरी भएको छु, घाँस दाउरा गरेर दिन काट्दैछु। उनलाई विगतले तर्सायो, वर्तमानले झापड नै हान्यो। मैले सम्झाएँ, तिमी मात्रै यस्तो किन सोच्छौ? सबै गाउँका छोरीहरू तिमी जस्तै त हुन्, हाम्री दिदी पनि उस्तै छिन्, तर तिमीले पढाइ किन छोड्यौ? मैले पढाइप्रति हक जमाए जस्तो गरेँ। उनले भनिन्, घरमा एक रुपैयाँ आउने बाटो छैन, बुढा आमाबाले के गरी पढाउन्? बिचराहरूको ठिट लाग्दो अनुहार देखेर हामी दिदीबहिनीले नै पढ्न छोड्यौँ। उनले गरिबीलाई दोष देखाइन्। मैले फेरि सोधेँ, अनि हिजो आज कसरी जीवन चलाउँदैछौ? मैले थाहा नपाए जस्तो गरेँ। उनले भनिन्, के गर्नु, सधैँ उस्तै एउटै काम त हो नि। बिहान उठ्यो, पानी भर्न गयो, त्यहाँ ठुला जातका महिलाहरूको अछुत व्यवहार सह्यो, मन दुखायो, आँसु झार्यो, फर्केर आयो, भात भान्सा, घाँस दाउरा, स्याउला अनि गाई ग्वाला। उनको अनुहारमा अचानक कालो बादल मडारियो। सायद आफूलाई पँधेरामा गैर दलित आइमाईहरूबीच उभिएको देखिन् कि। मैले भने, अचम्मको गाउँ छ हाम्रो है, सानो ठुलो जातको व्यवहार देखाउँछन्, अझ हेला घृणा पनि गर्छन्। लाग्छ गाउँलेले माओवादीका कुरा बिर्सिए। म उनीसँग आत्मीय हुन खोजेँ। उनले भनिन्, हामी त पारिजातको फूल झैँ हौँ, दिनमा फुल्ने, रातमा बास्न दिने, कसैले वास्ता नगर्ने। त्यही भएर होला हामी रातिमा मात्रै शिर उठाएर हाँसेर हिँड्न डुल्न सक्छौँ, मुन्टो उठाउन सक्छौँ, तर दिनमा शिर झुकाएर हिँड्न बाध्य हुन्छौँ, किनभने दिनमा हाम्रो अगाडि हाम्रो पछाडि थुप्रै ठुला जातका मान्छे हुन्छन्, हामीलाई आँखा फट्याएर हेरिरहेका हुन्छन्। उनी तितो सत्य बोलिन्। आमाको आँखामा विचित्रताको शून्यता छायो। मैले अचम्म मान्दै भने, अझै तिमीलाई पहिला झैँ पानी भर्न दिँदैनन्? मैले फेरि थाहा नपाए जस्तो बहाना पारेँ। उनले भनिन्, म सानो जातको हुँ, त्यो कुरा मलाई राम्ररी थाहा छ, तैपनि गाउँलेले पटक पटक सम्झाइदिन्छन्, गाली गर्छन्, तुच्छ व्यवहार गर्छन्। धनबहादुर, मलाई अझै पानी भर्न दिँदैनन्, जब दिन्छन् तब ठुल्ठुला आँखाले हेर्छन्, लाग्छ म अर्कै ग्रहबाट आएकी हुँ। मेरो शारीरिक बनावट पनि अर्कै खालको छ। मलाई लाग्यो उनको भित्र कहीँ कतै आगो सल्किरहेको छ। मैले भने, हुन त तिमी र मलाई मात्रै थाहा छ सब जात बराबर भनेर, बाँकी गाउँ भ्रममै छ। जसलाई थाहा छ उसले जानी जानी अछुत व्यवहार गर्छ। माओवादी वर्षाले भनेको पनि सही हो, आफ्नो स्वार्थ पूरा गर्न दलित बनाएका हुन् असहायले। मैले उनीभित्र सल्किएको आगोमाथि थोरै पानी चुहाइदिएँ। खै निभ्यो कि नै थाहा चाहिँ पाइन। खै उनले के सोचिन् कुन्नी, जवाब दिइनन्, टाउको मात्रै हल्लाइन्। मैले प्रसङ्ग बदलेर भने, भिरमा जान मलाई पनि डर लाग्छ, थोरै खर देऊ न। मेरो ओठबाट अचानक हाँसो उछिट्टियो र तत्कालै हावामा निष्प्राण भयो।
उनले छिटो र छोटो जवाब दिइन्, मिल्दैन। उनले सानो ढुङ्गाले प्याट्ट झारीतिर हानिन्। मैले मिल्दैनको अर्थ बुझिनँ। दलितले छोएको खरले लुतो फाल्न मिल्दैन या आफूलाई नपुग्ने भएर मिल्दैन भने कि? मलाई जवाब रहस्यमय लाग्यो। सोधे, मिल्दैनको मतलब? मैले उनीतिर हेरेँ। उनले भनिन्, दिन मिल्दैन। उनी खितखित हाँसिन्, हाँस्दा मुख छोपिन्। उनी त्यसरी हाँसेको देख्दा किन किन मेरो मनमा कालो बादल हटेर न्यानो घाम लाग्यो। तर फेरि मुसु मुसु हाँस्दा हाँस्दै रोकिन्, पारी पारी हेरिन्। मैले सोचे सायद दिलमायाको मनले भन्यो होला, किन यसरी हाँस्दैछस् दिलमाया? तँलाई थाहा छ तेरो जात के हो? त सानो जात होस्, यही मगर केटो धनी होइन जसले सानो छँदा सानो जात भनेर हेला गर्थ्यो। आज तेरो धपक्क बलेको जवानी देखेपछि लोभिन थालेको छ, नजिक आउने अभिनय रच्दैछ, बहाना गर्दैछ। होस गर दिलमाया, होस गर। म पो बिलखबन्दमा परेँ। मलाई नरमाइलो लाग्यो। विचार गर्न सोधेँ, तिमीले मलाई गलत सोच्दैछौ हो? उनले भिरको टुप्पोतिर हेर्दै भनिन्, मसँग कसैको बारेमा गलत सोच्ने फुर्सद नै छैन। उनी ठुस्किन पो लागिन्। धेरै धेरै धन्यवाद दिलमाया। झन्डै मेरो मुखबाट फुस्केन। मैले भने, तिमीले खर दिने कि नदिने? म रिसाए जस्तो गरेँ। उनले पहिलेकै जवाब दिइन्, मिल्दैन। मैले ठट्टा गर्दै भने, कि खर लैजान्छु कि मान्छे लैजान्छु? धत्तेरी, के भने होला? मैले बेसरी जिब्रो टोकेँ, आफै प्याट्ट टाउकोमा हाने। उनले हँसिया समातिन् र भुइँ खन्दै भनिन्, यसरी जबरजस्ती गरेर न तिमीलाई फाइदा छ न मलाई फाइदा छ। हामी गाउँलेहरूबाट मात्रै होइन, देउताबाट पनि टाढा छौँ। मैले छोएको खर तिमीले देउतालाई चढाउनु हुन्न रे, तिम्रो घरमा अनर्थ हुन्छ रे, देउताले छल गर्छन् रे, मलाई पनि पाप लाग्छ रे। बुझेर पनि नबुझे जस्तो नगर धनु। उनको अन्तिम शब्दले मेरो मन खलबलाइदियो। मैले भने, तिमीले नै यस्तो कुरा गर्न थालेपछि अझै हाम्रो गाउँ अन्धविश्वासतिर ढल्किन्छ। तिमीले त 8 कक्षा पास गरेकी हौ, फेरि यस्तो कुरा किन गर्छौ? जातभात केही होइन भन्ने पनि थाहा छ। देउता तिमीबाट होइन, तिमी आफै देउताबाट टाढा छौ। मैले तिमी दलित मुक्तिको लागि आँट, म तिम्रो साथ दिन्छु भन्न खोजेँ। उनले भनिन्, सानैदेखि बाआमाले यही कुरा सिकाउँदै आएका छन् र यही कुरा गाउँमा लागू भइरहेको छ। अनि यस्तो नभनेर के भन्नु धनबहादुर? के तिमी हामीले मात्रै गाउँको अछुत व्यवहार हटाउन सक्छौँ र जो पुर्खौँदेखि चलिआएको छ? मैले भने, कमसेकम प्रयास त गर्न सक्छौँ। सानो ठुलो जात भन, तर कसैलाई आँखा कसैलाई पाखा नगर, सबैलाई समान व्यवहार गर, यति त भन्न सक्छौ नि, होइन र? उनले भनिन्, भइगयो धनबहादुर, सबै कुरा छाडा, बरु म रुख चढ्न सक्दिनँ, मलाई काब्लोको पात टिपिदेऊ न है, तिमीलाई धर्मै लाग्ला। उनी त्यस्तै मुख छोपेर खितखित हाँसिन्। धर्मको शब्द मेरो कानबाट छिर्यो र दिमागमा पुगेर टक्क उभियो। मैले गर्वसाथ भने, आज धर्म गरेर पाप कटाउने दिन रहेछ, अवश्य टिपिदिन्छु। उनले जिज्ञासा राख्दै सोधिन्, पाप चाहिँ कहिले गरेका थियो र? मैले भने, कथा लामो छ, पाप पनि कल्पनामा गरेको छु, तर एउटा दुईटा यथार्थको पाप चाहिँ के भने नि, सानो छँदा तिम्रो मिठाई खोसेर खाइदिएको छु, 5 कक्षामा पढ्दा दमिनी भनेको छु, अरू के हो के हो। भो छाडिदेऊ यस्ता पापीको कुरा, बरु छिटो जाउँ। मैले कल्पनाबाट निर्वस्त्र पारेको त्यो रात सम्झेँ। आफूलाई दोषी ठानेपछि नजर भुइँतिर गाडे। उनले भनिन्, हैट, त्यस्ता साना छँदा गरेको पाप त देउताले माफ गरिदिन्छन् रे। फेरि मैले पनि 5 कक्षामा तिमीले दमिनी भन्दा सरसँग नभनिदिनु पर्ने थियो। तिमीलाई सरले कम्ता पिटिया थिएनन्। पछि मलाई पछुतो लागेको थियो, तर के गर्ने, अब पाप बराबर भयो। यो दुई दिने जीवनमा आज हो या भोलि मर्ने थाहा छैन, किन पाप बोकेर बाँच्ने? वाह, कस्तो सफा दिल भएकी दिलमाया। मैले भने, तिमीले कुरा त मनै छुने गर्यौ, त्यसैले म भन्छु, भविष्य अनिश्चित छ तर मृत्यु ढिलो चाँडो निश्चित छ। त्यसैले बाँचुन्जेल सबैलाई दुई वचन मिठो र सत्य बोलेर बाँचौँ, मान्छेलाई समान व्यवहार गरेर मानवता देखाउँ। मैले उनीसँग आफ्नो मान्छेको डोरी राम्ररी गाँठो पार्न चाहे। उनी भावुक भइन् तर केही पनि बोलिनन्। बरु हँसिया र खरको मुठो उचालिन् अनि हामी धेरै माथि उक्लियौँ। त्यहाँ ठुल्ठुला सालको रुखमा बाँदर घ्याक्क गुक्क गर्दै हाँगामा पिङ खेल्दै थिए। बाँदर देखेर जुरेली चिच्याउँदै थियो। दिलमाया पनि डराइन्, भनिन्, तिमी नआएको भए यी बाँदरले मलाई सायद कोपार्ने थिए। उनले च्याप्प मेरो बायाँ नाडी समातिन्। मेरो फुल्यो। भित्र कतै हल्का काउकुती पनि लाग्यो। मैले ठट्टा गर्दै भने, किन किन कोप्थे र आफ्नै नातिनीलाई पनि? उनले अचम्म मान्दै सोधिन्, कसको कुरा गर्या, को नातिनी? उनले मेरो नाडी बेसरी च्यापिन्। मेरो काउकुती वात्तै बढ्यो। मैले हाँस्दै भने, ला त्यति पनि थाहा छैन र? बाँदर हाम्रा पुर्खा हुन् नि, हामी बाँदरबाटै बिस्तारै मान्छे बनेका हौँ रे। मेरो ध्यान उनले समातेकी नाडीमै थियो। उनले खितखित हाँस्दै भनिन्, कस्तो कुरा गर्न जानेको क्या? बाँदर हाम्रो बाजे रे। उनले मेरो नाडी छोडिन् तर औँलाको डाम भने ताजै थियो। तल्लो रुखबाट पल्लो रुखमा बाँदरले झम्म हाम फाल्यो। रुखबाट चराहरू हुरी बतास आए झैँ चिच्याउँदै उडे। दिलमायाले सोधिन्, होइन बाँदरलाई कस्तो डर नलागेको हो? एउटा रुखबाट अर्को रुखमा सजिलै हाम फाल्छ। उनको नजर बाँदरतिरै थियो। मैले सुनेका कुरा सुनाएँ। बाँदरको मुटु हुँदैन अरे, मुटु हुनेहरूलाई मात्रै डर लाग्छ अरे। हाम्रो मुटु छ अनि त सबभन्दा पहिला डरले मुटु नै भड्किन्छ, ढुक ढुक ढुक। अनि उनले खासै विश्वास नगरिकन होला मात्रै भनिन्। उनले खासै विश्वास नगरिकन होला मात्रै भनिन्। हामी अलि माथि पुगेपछि एउटै सुरिलो काम्लाको रुख देखेँ। मैले त्यही रुखको पात टिप्ने विचार दिलमायालाई सुनाएँ। उनले त्यति अग्लो रुखमा नचढ, बरु भेटिएन भने रित्तै जाम्ला भनेर आफ्नो निस्वार्थ भावनाको प्रस्तुत गरिन्। तर मलाई अझै उनको दया चाहिएको थियो र त्यसैमा चढ्ने अन्तिम निर्णय सुनाएँ। उसले नरमाइलो मान्दै टाउको हल्लाएर हुन्छ भन्ने सङ्केत दिइन्। म रुख चढ्न थालेँ, तर भन्नु र चढ्नुमा धरती आकाश बीचको फरक रहेछ। मेरो पाखुरा, छाती र जाङको छाला खुल्कियो। धेरै पात टिपेर खसाले। भुइँमा दिलमायाले बिस्तारै बिस्तारै भन्दै पात सम्हालिन् र बिस्तारै ओर्लिए अनि ऐया भने। उनले मतिर पुलुक्क हेरेर सोधिन्, के हो? त्यसरी पुलुक्क हेर्दा उनको निधार ढाक्न कालो कपाल आयो। हातले पन्छ्याउँदा घडीमा कपाल अड्कियो। उनी पनि ऐया गरिन्। उल्टो मैले के भो भनेर सोध्नु पर्यो। उनले बिस्तारै कपाल तान्दै भनिन्, चुडेनीको कपाल घडीमा अड्कियो। उनी खिस्स हाँसिन्। उनलाई मुख छोप्ने मौका मिलेन। अनि मैले देखेँ मोतीका दाना चम्के झैँ सेता दाँत। अचानक उनको नजर मेरो पाखुरामा पर्यो। मैले लुकाउन त खोजेकै थिएँ तर सकिनँ। उनले मन दुखाउँदै भनिन्, के भएको? मैले ठट्टा गर्दै भने, लुतो लागेको हो। फेरि पनि लुकाउन खोजेँ। उनले आफै भनिन्, रुख चढ्दा त्यस्तो भएको हो, किन लुकाउनु? चोट मलाई लाग्यो, पीडा उनलाई भयो। मैले सत्य कुरा मनभित्रै दबाउन सकिनँ अनि हो, त्यही भएको हो भने। उनले खुब मन दुखाइन्। मैले धेरै सम्झाउने प्रयास गरेँ तर उनी बाहिर सम्झे जस्तै गरिन्, भित्रभित्रै उस्तै मन दुखाउँदै थिइन्। मलाई लाग्यो रावणपछि रामको अवतार पाएँ। थोरै भए नि दिलमायाको दिलभित्र बस्ने ठाउँ बनाएँ। आकाशमा गड्याङगुडुङ बादल जुध्न थाल्यो। कतै कतै पानीको छिटा पनि पर्न थाल्यो। हामी जति सक्दो चाँडो सालघारी पाखाबाट निस्कने भनेर पैदल छिटो छिटो चाल्यौँ। चमेलीको झ्याङ पन्छ्याउँदै हिँड्दा छ्यास्स छ्यास्स झिझो भिज्थ्यो। ससाना ढुङ्गा समेत ठेस लाग्थ्यो। तैपनि हामी भूतले लगारे झैँ हस्याङ फस्याङ गर्दै उकालो बाटो उक्लिरह्यौँ। गाउँ पुग्ने बेला हामी एक्ला एक्लै बाटो हिँड्यौँ। हामीलाई डर थियो त्यो गाउँलेको, जसले व्यर्थै कुरा काट्थ्यो। एकान्तमा केटाकेटी देख्यो कि शङ्का गरिहाल्थ्यो। अझ हामी त जातै नमिल्ने केटाकेटी थियौँ। त्यही डरले हामी एक्ला एक्लै भएका थियौँ। मैले बाटोमा एक्लै कुरा गरेँ। लुतो फाल्ने चलन पुर्खौँदेखि चलिआएको। लुतो लागेर फाल्ने होइन, लुतो नै नलागोस् भनेर फाल्ने हो।
मान्छेलाई लाग्ने लुतो उस्तै हुन्छन्, ससाना खटिरा उठ्ने, चिलाउने, हुर्किने र अरूलाई सार्ने। तर साना ठुला जातका मान्छेलाई लाग्ने लुतोमा भिन्नता हुँदैन। यही खर र काम्लाको पातले लुतो फाल्ने चलन छ। अब हेरौँ आज साँझ सानो जातले छोएको खर र काब्लाको पातले लुतो फाल्न कसले रोक्छ? मान्छेले छेक्छन् या भगवानले चिन्छन्? किनभने दिलमायाले छोएको खर मसित छ, मैले छोएको काम्लाको पात दिलमायासँग छ। तर मलाई लाग्छ यदि भगवान छन् भने त धरती र आकाशको रक्षा गर्छन्, न कि मान्छेको जातलाई सानो ठुलो भनेर छुट्याउँछन्। म घर पुगेँ र चारै दिशा छानोको कुनामा खर घुसारेँ। पूजा गर्ने बेला मुसल्लाधारे पानी पर्यो। भाइ र मैले फटाफट सामान तयार पार्यौँ। तर बिचरा भगवानले दधितले छोएको खर भनेर अस्वीकार गरेनन्, न कि आमा र दिदीले पनि थाहा पाउनुभयो। बरु हाम्रो परिवार खुसी थियो। यदि साँच्चै यो संसारमा भगवान भए पक्का उनी पनि खुसी भए होलान्, किनभने भगवानलाई पूजा गर्ने पुजारी म पनि खुसी थिएँ। हामीले खाना खाँदा आमाले मतिर हेर्दै भन्नुभयो, घोराई बजारभन्दा अलि पर मसिना गाउँमा तेरो डेराको कुरा गरेको छु। त्यहाँ गएर जिम्मल घर कहाँ छ भनेर सोधेस्, सबैले सिकाइदिन्छन्। जिम्मल मेरा माइतीका आफ्नै मान्छे हुन्। मैले हुन्छ आमा भने। माथि कोठामा गएँ। कोठा चुक पोखिए झैँ कालो थियो। छमछम छुमछुम गर्दै सिरानी मुनिबाट सलाई निकाले। झ्वार्र कोरेँ। झिल्का उठ्यो तर बलेन। सायद पानीले ओस्सेको हुँदो हो। 3-4 पटक कोरेपछि बल्यो। टुकीमा ठोसेँ। टुकी पनि मन नलागी नलागी धिप धिप गर्दै बल्यो। मलाई शरीरको कपडा पनि खोल्न अल्छी लाग्यो अनि त्यत्तिकै खाटमाथि पल्टिएँ। आँखा चिम्लेँ। दिलमाया हाँस्दै आइन्। आँखा खोलेँ, कोही पनि थिएन। बरु सुने सानो प्वाल पार्ला जस्तै गरेर पानी दर्किरहेको। जुरुक्क उठेँ। भोलिको तयारी गर्न थालेँ। थोरै झोलामा कपडा कोचेँ। अङ्ग्रेजी, गणित र विज्ञानका किताब राखेँ। सुत्न भनेर टुकीलाई फू फू गरेर फुकेँ। धिप धिप गर्यो अनि झ्याप्प निभ्यो। फेरि कोठा कालो भयो। निदाउने प्रयास गरेँ अनि झ्याप्प निभ्यो। फेरि कोठा कालो भयो। निदाउने प्रयास गरेँ। अर्को पटक दिलमायालाई मुख छोपेर हाँसेको देखेँ। आहा, कति मिठो हाँसो। अनि म पनि मनमनै हाँसेँ। बाहिर जोरले चट्याङ पर्यो। म डरले दुवै कानमा दुवै चोर औँला कोचेर सुतेँ। अहिले हामीले सुन्यौँ बिर्सिएका सत्य उपन्यास, जसका लेखक हुनुहुन्छ प्रिय मित्र नुमेश घर्ती मगरज्यू। उहाँको यो कृतिको 16औं अंश आमाको दक्षिणा हामीले पढ्यौँ र धेरै धेरै धन्यवाद यहाँहरूलाई सुनिदिनु भएकोमा र प्रिय मित्र नुमेश घर्ती मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद यो कृति पढ्ने अवसर दिनुभएकोमा। धेरै धेरै धन्यवाद।